बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 स्थित रामवन झाडीमा मुहान रहेको सिर्सिया नदी वीरगञ्ज पुग्दा नालामा परिणत हुन्छ। बाह्रै महिना बग्ने स्वच्छ नदी औद्योगिक प्रदूषणको कारण दुर्गन्धित हुनुका साथै अतिक्रमणको चपेटामा समेत परेको छ। वीरगञ्ज पथलैया क्षेत्रका उद्योगहरूले पानी प्रशोधन नगरी फोहोर पानी सोझै नदीमा खसाल्दा नदी कालो र दुर्गन्धित हुन पुगेको हो। यसले स्थानीयहरूमा छाला सम्बन्धी रोग फैलिनुका साथै उनीहरूको धर्म, संस्कृति र संस्कारमा समेत प्रहार भएको छ। नदीको संरक्षणका लागि भन्दै सङ्घर्ष समिति बन्नुका साथै नदीको पानी निरीक्षण लगायत थुप्रै आन्दोलन पनि भए। उद्योगहरूले वाटर ट्रिटमेन्ट प्लान्ट जडान गर्ने प्रतिबद्धता समेत गरे, तर नदीको अवस्थामा भने कुनै परिवर्तन आएन। त्यस विपरीत उद्योगहरूले नदीमा फोहोर मिसाउने क्रम जारी राख्दै राज्यलाई गिज्याइरहेको थियो। उद्योगहरूको व्यवस्था र अटेरीपनले सीमा नाघेपछि वीरगञ्ज महानगरपालिकाको एक टोलीले स्थलगत निरीक्षण गरेपछि सिर्सिया नदी दुर्गन्धित पार्ने उद्योगहरूलाई धमाधम जरिवाना गर्न थालियो। महानगरले हालसम्म करिब 5वटा उद्योगहरूलाई 15,30,000 रुपैयाँ जरिवाना तिर्न लगाएको छ। त्यसका बावजुद पनि नदीको अवस्थामा सुधार आउन सकेन। वीरगञ्ज महानगरपालिकाद्वारा सार्वजनिक गरिएको विवरण अनुसार सिर्सिया नदी किनारामा करिब 122वटा उद्योग छन्, जसमध्ये वीरगञ्ज महानगरपालिकाका 47, जितपुर सिमरा उपमहानगरपालिकाका 63 र परवानीपुर गाउँपालिकाका 12वटा उद्योग रहेका छन्। करिब 122 उद्योग मध्ये 8वटा उद्योगले मात्रै पानी प्रशोधन गरेर नदीमा खसाल्ने गरेको छ। अहिले छठ पर्व नजिकिँदै गर्दा पुनः नदी संरक्षण र स्वच्छतामा सरकारवालाले चासो देखाउन थालेका छन्। वीरगञ्ज महानगरपालिकाद्वारा सिर्सिया नदीको दीर्घकालीन संरक्षण र प्रदूषण नियन्त्रणका उपायबारे छलफल कार्यक्रममा नगर प्रमुख राजेशमान सिंहले उद्योगीहरू जरिवाना तिर्न तयार भए पनि ट्रिटमेन्ट प्लान्ट लगाउन नचाहेको गुनासो गरे।
फाइन गर्यौँ, तिर्यो फाइन। कारखानावालाले के सोध्छ, सालको 3 लाख रुपियाँ न तिर्ने हो, तिर्दिउँला। ट्रिटमेन्ट प्लान्ट लगाउनु त 5-6 करोड रुपियाँ लाग्छ, बरु चाहिँ त्यही 3 लाखै तिरिरहे पनि हुन्छ भनेर त्यो सोच छ भने अब निकालिदियो।
त्यस्तै पर्साका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले मानव सभ्यतामा प्रहार गर्ने कार्य नगर्न उद्योगीहरूलाई आग्रह गरेका छन्। उनले रसायनयुक्त पानी नदीमा खसाल्न नपाउने बताउँदै पर्यावरणमा असर गर्ने क्रियाकलाप गरे कानून बमोजिम कारबाही गर्ने बताए।
त्यो भने चाहिँ वास्तवमा व्यक्तिहरूलाई चाहिँ त्यो प्रति चाहिँ जागरुक बनाउने र गर्न हुन्न भन्ने कुरा सिकाउने भने हो। त्यसले चाहिँ जरिवानातिर सधैँ हुने त हुने अवस्था हुन्न। त्यो भएर चाहिँ उद्योगिक व्यवसायी साथीहरूले यसलाई अलिकति सिरियसली सोचिदिनुहोस् र यो हामीले ट्रिटमेन्ट प्लान्ट बनाएर चाहिँ हामी यो अनुसार अगाडि बढ्छौँ। यहाँको फेरि त्यो अहिले भन्ने कुरा नै होइन, यहाँले पहिले उद्योग खोल्दै त्यो कमिटमेन्ट गर्नुभएको छ, त्यो हामी गरेर पुरा गरेर गर्छौँ भन्नुभएको छ। भोलि चाहिँ हामी अब कति बेलाबाट जान सक्छौँ, एउटा चाहिँ सानो टास्क फोर्स के अरे एउटा कार्यदल गठन गरेर अनुगमनमा पठाउने भने पठाउँ। त्यो यहाँहरूले चाहिँ सिधै खोलामा विसर्जन गर्ने कुरा बन्दै गर्नुपर्छ। ठोस कुराहरू चाहिँ एक ठाउँ राखौँ। यहाँहरूको फोहोर मैला व्यवस्थापन गर्न महानगरपालिका पनि छ, हाम्रो उपमहानगरपालिका र गाउँपालिकामा पनि गरिरहेको छ होला, अथवा ल्यान्डफिल साइडमा गएर व्यवस्थित गर्ने।
जितपुर सिमरा उपमहानगरपालिकाका उपप्रमुख भोलाप्रसाद अधिकारीले उद्योगीहरूले राज्यलाई झुक्क्याउने काम मात्र गरेको बताएका छन्।
कोही कोही साथीहरूले इमान्दारितापूर्वक भन्नुहुन्छ अब हाम्रो मेसिन हामीले मगाएको ठाउँबाट हिँडिसक्यो, 15 दिनदेखि 1 महिनाभित्रमा त्यो आइपुग्छ, हामी ट्रिटमेन्ट प्लान्ट राख्दैछौँ। कति दिनको त्यो महिना हुन्छ वा कति महिनाको उहाँहरूको वर्ष हुन्छ मलाई थाहा छैन, तर गाली हामी खाइराखेका छौँ। तपाईँहरूसँग हामीले के मागेका छौँ, के भनेका छौँ? कुनै किसिमको अनावश्यक दबाब दिएर कुरा गरिराखेका छौँ। अझ वीरगञ्ज महानगरपालिकाले त अति भएपछि कारखानालाई जरिवाना पनि लगाइसकेको अवस्था छ।
यस क्षेत्रका उद्योगीहरूले सिर्सिया करिडोर निर्माण स्थापना गर्नुपर्ने र छठ लगत्तै नदी दुर्गन्धित पार्ने उद्योगलाई कानून बमोजिम कारबाही गर्नुपर्ने बताएका छन्।
सफा हुन्छ। दोस्रो चाहिँ छठको इमिडिएट 3 दिन पछाडि असार 13 गते कमिटमेन्ट गरेका उद्योगहरूले कहाँ कहाँ के के गरेछन् त एउटा मेयर साहबले एउटा टोली बनाइदिनुहोस्, म पनि एउटा मान्छे दिन्छु, वीरगञ्ज उद्योग वाणिज्यले एउटा मान्छे दिन्छु, जितपुरले पनि दिन्छ, उहाँले पनि दिन्छ, आफ्नो आफ्नो एरियामा अथवा सबै गएर गरे यहाँ, अथवा मेयर साहबले तिनटै ठाउँमा मिल्दैन भनेदेखि हाम्रो उद्योग विभागको डाइरेक्टर डिजी साहबले तिनटै ठाउँमा गर्न हेर्न मिल्छ, उहाँले तिनवटा दिनुहोस्, उहाँलाई दिनुहोस्, त्यसको रिपोर्ट उहाँ लिउँ। सानो यत्रो ठुलो भिड सबैलाई नअल्मल्याउँ, सानो एउटा कोर टिमले हामी छलफल गरौँ, त्यो कोर टिममा म पनि आउँछु।
कुराहरूमा कन्ट्रोल गर्नु पर्यो। छठसम्म कुन कुन उद्योगले कन्ट्रोल गर्छ एउटा त्यो हामीले यसो वाचिङ गरौँ। छठपछि खोल्ने उद्योग कुन हो, छठसम्म चाहिँ रोकेर राख्ने, त्यसपछि चाहिँ खोलिदिउँ न थाहा नपाउने गरेर भन्ने उद्योग कुन कुन हो र हेलचक्राइ गर्ने उद्योग कुन हो? सधैँ के हेलचक्राइ गर्ने बाध्यतै छ नि त। हुन पनि यहाँ फेरि मैले अस्ति नै पनि भनेको थिएँ, यो सिर्सियालाई सभ्यता एउटा करिडोर, अर्को सभ्यता, हामीले औद्योगिक करिडोर भनेर अर्को बनाएका छौँ, तर सिर्सिया करिडोर छैन।
नेपालको संविधानको धारा 30 को 1 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार उल्लेख छ भने धारा 30 को 2 मा वातावरणीय प्रदूषण र यसबाट हुने क्षति बापत पीडितलाई प्रदूषणबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनी उल्लेख गरिएको छ। तर राज्यको व्यवस्थाकै कारण उद्योगीहरूको अटेरी गर्ने मनोबल बढ्दै गएको कारण त्यस क्षेत्रका स्थानीयले वर्षौंदेखि शास्ति भोग्नु परेको हो। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।